साथीहरू, लोकसेवा आयोगले 2077 असार 31 गते आफ्नो वार्षिक कार्यतालिका प्रकाशित गरेको छ 2077-78 को लागि। र यो कार्यतालिका सँगसँगै जुन 2076-77 का विज्ञापनहरू बाँकी थिए ती बाँकी विज्ञापनहरूको बारेमा पनि एउटा तालिका प्रकाशित गरेको छ, जुन यस प्रकार रहेको छ। मैले यो कार्यतालिका यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो कार्यतालिका अनुसार जुन जन स्वास्थ्य सेवाका 11औं तहका जुन लिखित परीक्षाको नतिजा आइसकेको छ त्यसको अन्तर्वार्ता र सिफारिस साउनमा गर्ने भनिएको छ भने राजपत्राङ्कित द्वितीय श्रेणीको अप्राविधिक र प्राविधिक तर्फका स्वास्थ्य सेवाका पदहरू छन् तिनीहरूको चाहिँ लिखित परीक्षा साउन र भदौ, साउन अथवा भदौमा गर्ने र अन्तर्वार्ता र सिफारिस चाहिँ भदौ असोजमा गर्ने भनेर कार्यतालिका प्रकाशित भएको छ। त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणीका प्राविधिक पदहरू जुन पदहरूको लिखित परीक्षा सञ्चालन भइसकेकाहरू छन्, जस्तै यस अन्तर्गत बिनी पर्छ हैन, तथ्याङ्क अधिकृत लगायतका जुन प्राविधिक पदहरू छन् अधिकृत स्तरका, ती पदहरूको लिखित परीक्षाको नतिजा जसको लिखित परीक्षा सञ्चालन भइसकेको छ यिनीहरूको लिखित परीक्षाको नतिजा चाहिँ भदौ असोजभित्र प्रकाशन गर्ने र कार्तिक मङ्सिरमा चाहिँ अन्तर्वार्ता हुने, अन्तर्वार्ता र सिफारिस चाहिँ कार्तिक मङ्सिरमा हुने भनेर कार्यतालिका प्रकाशित गरेको छ आज लोकसेवा आयोगले। त्यस्तै लागौँ राजपत्राङ्कित तृतीय श्रेणीका अप्राविधिक पदहरू भनेको चाहिँ शाखा अधिकृत जुन चाहिँ एकीकृत न्याय सेवा र व्यवस्थापिका संसद सेवा सबै भनेको छ यसले। त्यसको खुलातर्फको परीक्षाहरू चाहिँ खुला समावेशीको परीक्षाहरूलाई चाहिँ भदौ असोजमा परीक्षा सञ्चालन गर्ने लिखित परीक्षा, मङ्सिर पुसमा चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन गर्ने र माघ फागुनमा सिफारिस गर्ने भनेर यो एउटा सेड्युल प्रकाशन गरेको छ लोकसेवा आयोगले। भनिसकेपछि शाखा अधिकृतको परीक्षा चाहिँ भदौ असोजमा सञ्चालन हुने कन्फर्म भएको छ भने मङ्सिर पुसमा चाहिँ यसको लिखित परीक्षाको नतिजा प्रकाशित गर्ने र माघ फागुनमा सिफारिस गरिसक्ने भनेर लोकसेवा आयोगले आफ्नो एउटा सेड्युल बनाएको छ। त्यस्तै राजपत्र अनङ्कित प्रथम श्रेणी अर्थात् नायब सुब्बाका अप्राविधिक पदहरू जसको चाहिँ द्वितीय चरणका परीक्षाहरू बाँकी छन् त्यसको लागि चाहिँ भदौ असोजमै त्यसको पनि परीक्षा गर्ने नासुको र मङ्सिर पुसमा त्यसको लिखित नतिजा प्रकाशित गरिसक्ने र माघ फागुनमा पनि त्यसको सिफारिस गर्ने भनेर लोकसेवा आयोगले कार्यतालिका प्रकाशित गरेको छ। र अन्य पदहरू जसको लिखित परीक्षा सञ्चालन हुन बाँकी रहेका विज्ञापनहरू छन् जुन चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीका प्राविधिक पदहरू छन्, नासु सरहका प्राविधिक पदहरू, त्यस्तै राजपत्राङ्कित तृतीय श्रेणीका प्राविधिक पदहरू, राजपत्र अनङ्कित प्रथम श्रेणीका प्राविधिक पदहरू, खरिदार सरहका पदहरू, यी सबै पदहरूको लागि चाहिँ नेपाल सरकारबाट अनुरोध भई आएमा परीक्षा कार्यक्रम तय गरिने भनेको छ। र त्यो बाहेक अन्य पदहरू जसको चाहिँ एक चरणको परीक्षा सञ्चालन भइसकेका छन् तिनीहरूको चाहिँ दोस्रो चरण कहिले गर्ने भनेर चाहिँ लोकसेवा आयोगले यो सूचना प्रकाशित गरिसकेको छ। यो सूचना अथवा यो जानकारीको लिङ्क चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा पनि प्राप्त गर्न सक्नुहुनेछ, त्यहाँबाट डाउनलोड गरेर पनि थप डिटेलमा तपाईँले हेर्न सक्नुहुनेछ। साथसाथै लोकसेवा आयोगले आगामी आर्थिक वर्षको नियमित विज्ञापनको सेड्युल पनि प्रकाशित गरेको छ, जुन अघिल्लो आर्थिक वर्ष अनुसार नै रहेको छ, त्यसमा केही थपघट गरिएको छैन। र यो चाहिँ अघिल्लो आर्थिक वर्षमा जसरी पदपूर्तिहरू हुन्थ्यो त्यही सेड्युल अनुसार गरिएको छ। यससँग सम्बन्धित फाइल पनि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ दरबेष्ट भनेर के लेखेको छ एकचोटि यो जानकारी गराउँ। कोभिड-19 महामारीका कारण स्थिति सामान्य हुन नसकेको अवस्थामा कार्यतालिकामा उल्लेखित समयावधि पुनरावलोकन गरिनेछ भनेको छ। अर्थात् माथि उल्लेख गरिएको जुन जुन समयावधि जुन चाहिँ मैले अघि यहाँहरूलाई जानकारी गराएँ त्यो समयावधि पनि यदि कोभिड-19 महामारीका कारण स्थिति सामान्य हुन नसकेको खण्डमा चाहिँ परिवर्तन हुन सक्छ। र दोस्रोमा भनेको छ नेपाल सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिम हुने छैन भनेको छ। यदि लोकसेवा आयोगले, यदि नेपाल सरकारले लोकसेवा आयोगलाई रिक्त दरबन्दीको माग पठाएन भने चाहिँ यहाँ माथि उल्लेख गरे अनुसार चाहिँ विज्ञापनहरू नखुल्न सक्छ भन्न खोजेको हो यो दरबेष्टमा। र सुरक्षा निकाय र सङ्गठित संस्थाको पनि कार्यतालिकाहरू प्रकाशित भएको छ, यो पनि त्यही अनुसार रहेको छ। नेपाली सेनाको विभिन्न ट्रेडका प्राविधिक अधिकृतहरूको चाहिँ साउन भदौमा परीक्षा सञ्चालन हुने भनेको छ, जुन चाहिँ लिखित परीक्षाहरू भइसकेको थियो।
जुन चाहिँ 76-77 को बाँकी विज्ञापनहरू हुन् यिनीहरूको पनि साउन भदौमा परीक्षा गर्ने भनेको छ। नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ भदौ असोजमा, त्यस्तै विभिन्न ट्रेडका सैन्य तथा फलोवर्सहरूको चाहिँ कार्तिक मङ्सिरमा गर्ने भनेर भनेको छ भने नेपाल प्रहरीको जनपदतर्फको प्रहरी निरीक्षकको चाहिँ कार्तिक मङ्सिरमा चाहिँ परीक्षा सञ्चालन गर्ने भनेको छ। त्यस्तै सहायक प्रहरी निरीक्षक जनक पद अर्थात् असैको चाहिँ कार्तिक मङ्सिरमा भनेको छ भने प्रहरी जवान प्राविधिकतर्फ चाहिँ यो चाहिँ कार्तिक मङ्सिरमा भनेको छ। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक जुन सहायक सूचकको विज्ञापन गरेको थियो त्यसको परीक्षा पनि कार्तिक मङ्सिरमा लिखित परीक्षा सञ्चालन गर्ने र नतिजा प्रकाशन पुस माघमा गर्ने भनेर लोकसेवा आयोगले कार्यतालिका प्रकाशित गरेको छ। यो सबै चाहिँ कोभिड-19 को स्थिति जसरी अहिले सामान्य बन्दै गइरहेको छ त्यस्तै भएको अवस्थामा मात्रै रहनेछ। र अन्य सङ्गठित संस्थाहरूको हकमा पनि यहाँ विज्ञापन प्रकाशित गरिएको छ, जानकारी प्रकाशित भएको छ र यससँग सम्बन्धित फाइल तपाईले भिडियोको डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। र यसको सारांश भनेको जुन पदहरूको एक चरणको परीक्षाहरू सम्पन्न भइसकेका छन् तिनीहरूको लागि सेड्युल आइसकेको छ। भदौ असोजबाट चाहिँ सुरु भएको छ। भदौ असोजबाट परीक्षाको सिजन सुरु भएको छ भने पुस माघ फागुनमा चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन र सिफारिसका कार्यक्रमहरू लोकसेवा आयोगले तय गरेको छ। अन्यको हकमा नेपाल सरकारबाट जानकारी आइसकेपछि, सूचना आइसकेपछि मात्रै गर्न सकिने भनेर लोकसेवा आयोगले भनेको छ। साथीहरू, यो जानकारी यति नै रहेको थियो। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ।